सर्वप्रथम त सबैमा नमस्ते।
नमस्ते।
अब आज म सबैलाई डाउट क्लियर गरिदिन्छु हैन। धेरैको कमेन्टहरू देखेँ, धेरैले अब धेरै कमेन्टहरू गर्नुभएको छ, सबैको पक्षबाट सबैले सजेसन हैन, कसैले यो कसैले त्यो यताउति। म एउटा अब हजुरहरूलाई म पेपरै देखाइदिन्छु, सबै कुराहरू डकुमेन्ट सबै कागजपत्रहरू हामीले के के बनाउनु पर्ने माइतीबाट अनि बाउको पक्षबाट हैन, कहाँ कहाँबाट के के सबै डकुमेन्ट्सहरू देखाउनु पनि म हजुरहरूलाई आज देखाइदिन्छु है, ताकि हामीले कुनै गलत काम, हामीले कुनै गलत फर्जी भनौँ कागजपत्र बनाएको छैनौँ भनेर तपाईँहरूलाई क्ल्यारिफाई गर्न चाहन्छु होइन, ताकि यो भिडियो पनि सबै सामु जाओस्, हेर्ने मान्छेले पनि जाओस् र लास्टमा समस्या के हो होइन, के कारणले चाहिँ नबनेको भनेर पनि म तपाईँहरूलाई देखाउँछु। एउटा समस्या पनि छ, त्यो समस्या चाहिँ के हो भनेर म लास्टमा तपाईँहरूलाई भन्छु है त। सो सर्वप्रथम त मेरो आमाको माइती बुढानीलकण्ठ वडा नम्बर 6 है, यो देख्न सक्नुहुन्छ यो है, बुढानीलकण्ठ वडा नम्बर 6 बाट पहिलो नाता प्रमाणित है, यो हो नाता प्रमाणित, देख्न सक्नुहुन्छ। यो मेरो हजुरबाउ, यो मेरो आमा, बुढानीलकण्ठ वडा नम्बर 6 बाट नाता प्रमाणित है। ल अर्को छ बुढानीलकण्ठ वडा नम्बर 6 बाट आमाको जन्म प्रमाणित है। बुढानीलकण्ठ 6 बाट यो रहेको छ, ल यो रहेको छ बुढानीलकण्ठ वडा नम्बर 6 बाट यो फोटोकपी हो, ओरिजिनल माथि नै छ मामा घरमा हैन। यो चाहिँ सिफारिस, अहिलेसम्म नागरिकता नबनेको भनेर वडा नम्बर बुढानीलकण्ठ वडा नम्बर 6 बाट 6 को सिफारिस है, अहिलेसम्म मेरो आमाको नागरिकता नबनेको भनेको एउटा सिफारिस है यो। र यो यसको पनि ओरिजिनल माथि नै छ हैन। यो चाहिँ बुढानीलकण्ठ वडा नम्बर 6 को मेरो माम हजुरआमाको मृत्यु दर्ता है। र यति सबै कागज लिएर हामी काभ्रे, मेरो गाउँ, मेरो बाबाको गाउँ, मेरो पनि गाउँ भनौँ, चौरी देउराली गाउँपालिका वडा नम्बर 6 है, यो देख्न सक्नुहुन्छ, चौरी देउराली गाउँपालिका वडा नम्बर 6। त्यहाँ गएर हामीले नागरिकताको प्रमाणपत्रबाट, ए नागरिकता भन्न आएछ के अरे, जन्म प्रमाणित, मेरो मम्मीको जन्म प्रमाणित बुढानीलकण्ठ वडा नम्बर 6 बाट जन्म प्रमाणित लिएर हामी चौरी देउरालीमा गएर के गर्यौँ, विवाह प्रमाणित गऱ्यौँ। किनभने यो उमेरमा विवाह दर्ता हुँदैन, त्यही भएर विवाह प्रमाणित गऱ्यौँ है। ल देख्न सक्नुहुन्छ, वडा अध्यक्षको साइन सबै छ, क्लियर है। ल यो रहेको छ सिफारिस, चौरी देउराली वडा नम्बर 6 बाट नागरिकता बनाइ पाऊँ भनेर धुलीखेललाई लेखेको यो सिफारिस है। र यो चौरी देउराली वडा नम्बर 6 को नाता प्रमाणित, मेरो आमा, मेरो बाउ र यो म है त। अब यो चौरी देउराली वडा नम्बर 6 ले सिफारिस नागरिकता बनाइ पाऊँ भनेर यो नागरिकताको सिफारिस है, यो देख्न सक्नुहुन्छ। यो नागरिकताको सिफारिस धुलीखेल प्रशासनमा है, जिल्ला प्रशासनमा गएको र जिल्ला प्रशासनले अहिलेसम्म नागरिकता नबनेको भनेर यो पुलिसमा पठाएको यो पत्र है मुजुल। अनि यो रहेको छ हाम्रो यो जुन जिल्ला प्रशासन धुलीखेल छ नि, यो धुलीखेलको पुलिस चौकीले यो पत्र हाम्रो चौरी देउराली इलाका प्रहरीलाई पठाएको यो पेपर छ है। यहाँ यो मुजुल्का उठाउ पाऊँ भनेर पठाएको है, 5जना गाउँको 5जना उठे मिलेर मुजुल्का उठाउने है। र यो रहेको छ मुजुल्का पेपर, चौरी देउराली इलाका प्रहरीले बनाइदिएको मुजुल्का पेपर है, यो देख्न सक्नुहुन्छ। यो आमा भयो, यो मुजुल्का 5जनाको साइन, 5जनाको नागरिकता राखेर सिफारिस भनौँ एउटा मुजुल्का उठाएर 5जनाको सिग्नेचर औँठा छाप यहाँ छ है। यहाँ रहेको छ यो मुजुल्का।
यो मुजुल्का है रहेको छ, मुजुल्का। यो जुन सबै मैले पेपरहरू देखाएँ नि, यति हो नागरिकता बन्नलाई चाहिने सबै पेपर भनेको यति नै हो। डकुमेन्ट्स, कागजपत्र जे भने नि मेरो आमाको नागरिकता बन्नलाई चाहिने सबै डकुमेन्ट्स मैले तपाईँहरूलाई देखाएँ। यही हो ओरिजिनल डकुमेन्ट्स, यो कुनै फर्जी होइन, कुनै फेक होइन। यो सबै स्टेप बाई स्टेप हामीले सुरुवातदेखि अन्तिमसम्म गरेको कागजपत्र हो है। ल ठिक छ, यो हामीले लिएर गयौँ धुलीखेलमा। तर हाम्रो एउटा सानो समस्या, हाम्रो एउटा सानो गल्ती म तपाईँलाई देखाउन चाहन्छु। ठिक छ, त्यो गल्ती कुनै ठुलो गल्ती होइन, म तपाईँलाई देखाउन चाहन्छु है त। अब देखाउँछु। पहिलो गल्ती रहेको छ मैले देखेको है। यो गल्ती कसले बिगारेको भने म अब तपाईँहरूलाई क्लियर गराइदिन्छु नि, पज गर्दा। अब पहिलो गल्ती के रहेछ, यो हामीले गरेको गल्ती होइन है, यो चाहिँ चौरी देउरालीले गरेको गल्ती म तपाईँहरूलाई देखाउँछु है। अलिकति क्लोज आइदियो त, यहाँ देखाइदियो त। यहाँ मेरो आमाको जन्म 2017 वैशाख 14 गते, यहाँ देख्न सक्नुहुन्छ जन्म प्रमाणितमा। र चौरी देउराली वडा नम्बर 6 ले नागरिकताको सिफारिसमा के देखाएको छ भने यहाँ देख्न सक्नुहुन्छ, जन्म मिति 2017 1 महिना 17 गते। यो हामीले बिगारे होइन है। जब म जिल्लामा गएँ धुलीखेल प्रशासनमा 2017 1 महिना, 2017 1 महिना 17 गते, 14 भनेपछि 15 16 17, 3 दिन बढाइदिएर बनाइदिएछ। I don't know, यो हाम्रो मिस्टेक होइन है, यो एउटा मिस्टेक भयो, यो हामीले गरेको मिस्टेक होइन है। यो चौरी देउरालीको त्यो वडामा बस्ने कसले गरेको हो त्यसले गरेको मिस्टेक हो होइन। र अर्को मिस्टेक के छ भने, पज गर्दा, र अर्को मिस्टेक जुन चाहिँ हाम्रो साइडबाट भएको छ होइन, जुन चाहिँ म मान्छु यो चाहिँ हाम्रो मिस्टेकै हो होइन, यो चाहिँ हामीले मान्नु नै पर्छ। यो चाहिँ रहेको छ मेरो माम, मेरो हजुरआमाको मृत्यु दर्ता। यसमा मृत्यु दर्ता कति लेखेको छ भने 2000,
होइन कि यस्तो भन्नु न के अरे।
अघि मैले भनिहालेँ यो समस्या जुन आमाको जन्म प्रमाणित गर्दाखेरिको यो पेपर र यो नागरिकताको सिफारिसमा 2017 वैशाख 14 गते आमाको जन्म। हाम्रो चौरी देउराली वडा नम्बर 6 ले के बनाइदियो सिफारिसमा 2017 1 महिना 17 गते बनाइदियो। 3 दिनको यताउति भएर यहाँ एउटा मिस्टेक देख्यो है। यो हाम्रो साइडबाट भएको मिस्टेक होइन है, फेरि यो चौरी देउरालीबाट भएको मिस्टेक है, वडाले गरेको मिस्टेक हो। यो जे छ त्यो त सत्यता त भन्नु पर्यो नि होइन। मेरो आमाको नागरिकता किन बनेन, कसरी बनेन भनेर त भन्नु पर्यो नि त हाम्रो साइडबाट पनि। र अर्को एउटा मिस्टेक भनौँ या के भनौँ होइन, यो पनि एउटा कारणै भयो समस्या। यही कारणले गरेर सायद अहिले यिनीहरूले मेरो नागरिकता, मेरो आमाको नागरिकता बन्नबाट वञ्चित गरायो होला सायद। यो चाहिँ मेरो हजुरबाउ दोलखाबाट, मेरो हजुरबाउ चाहिँ दोलखाको 2067 सालमा हजुरबाउ दोलखाबाट काठमाडौँ बसाइ सरेर आउनुभयो है। यो बसाइ सरै पेपर हो, यो ओरिजिनल उता छ यो कपी। र यो मेरो मामको, मेरो हजुरआमाको मृत्यु दर्ता, यो चाहिँ 2065मा यहाँ बुढानीलकण्ठबाट बनेको हो। समस्या चाहिँ यही एउटा छ होइन। 2065मा मेरो हजुरआमा बुढानीलकण्ठमा मर्नुभयो होइन, डेड हुनुभयो। र यो मृत्यु दर्तामा 2065 होइन, 2065 4 महिना 5 गते उहाँ बुढानीलकण्ठबाट मृत्यु दर्ता यो मामको है। र यो 2067 4 महिना 23 गते चाहिँ दोलखाबाट काठमाडौँमा बसाइ सरेर आएको। सो हो यो 2 वर्षको ग्यापिङ भनौँ न, यो मितिमा तलमाथि भएछ होइन। सो यही समस्याले गरेर उहाँहरूले सायद अब यो समस्यालाई त सजिलै हल गर्न सकिन्छ नि त, यो कुनै ठुलो समस्या होइन, कुनै एकदम भनौँ न गलत गरेको कुनै भनौँ हामीले के भन्छ यसलाई गलत कागजपत्र बनाएर यो भनौँ फेक डकुमेन्ट्स बनाएर हामीले त्यहाँ लगेर पेस गरे त होइन, पक्कै पनि होला। यो मृत्यु दर्तामा यताउति भएको होला, ठिक छ। अब यो कसरी भयो यो म मान्छु, हाम्रो गल्ती भयो। एटलिस्ट यो त कुनै ठुलो कुरो, ठुलो समस्या थिएन। ल तपाईँहरू यो मृत्यु दर्तालाई सच्याएर आउनु अनि हामी बनाइन्छौँ भन्न सक्ने कुरा हो के। अब यहाँ समस्या यता देखायो उता देखायो, म तपाईँहरूलाई देखाउन चाहन्छु यस्तो समस्या यहाँ यति धेरै समस्या देखाइदियो। मैले पुऱ्याउनु डकुमेन्ट्स चाहिँ सबै पुऱ्याइदिएँ होइन, हो एउटा समस्याको कारण त्यहाँ 50वटा समस्या देखाइदियो कि मलाई धुलीखेल जिल्ला प्रशासनमा। यो किन देखायो कसरी देखायो मलाई थाहा छैन। मैले मेरो आमाको बनाउनु पर्ने सब डकुमेन्ट्स, सब कागजपत्र सब बनाएर A to Z वडा अध्यक्षको सिग्नेचर, सिफारिस, नागरिकताको सबै लगेर मैले धुलीखेलमा लगेर राख्दाखेरि पनि यो एउटा समस्या मृत्यु दर्ता र बसाइ सराईको एउटा समस्यामा अलिकति मितिको अलिकति भनौँ न 2 वर्षको यताउतिमा हुँदाखेरि यति धेरै समस्या देखाइदियो। जब यो समस्यालाई त ल तपाईँ बुढीकण्ठमा गएर त्यहाँको वडा अध्यक्षलाई भन्नुहोस् या सचिवलाई गएर यो मृत्यु दर्ताको चाहिँ अलिकति सच्याइदिनुहोस्, यो चाहिँ अलिकति मिस्टेक भएको छ भनेर भन्यो भने त सकिहाल्थ्यो। त्यहाँ यो त्यो यताउति मेरो आमाले फर्जी डकुमेन्ट्स बनाएको जस्तो, हामीले कुनै गलत काम इलिगली काम गरे जस्तो देखाइदिनु भयो तपाईँहरूले त होइन। यो त कुनै ठुलो कुरा होइन कि हामीले गलत काम गरे हो भने हामीलाई लगेर हाल्नुहोस् जेलमा, हामी रेडी छौँ होइन भने जब एउटा यो सानो समस्यालाई हामीलाई किन यति धेरै दुःख दिन त पाइँदैन नि नेपाली जनतालाई। यही भन्न चाहन्छु है सबैले, यदि यो एकदम ठुलो समस्या होइन, यसले यो यही कारणले ए हामी एकदम गलत छौँ, हामीले गलत गरेका छौँ, एकदम ठुलो गल्ती गरेका छौँ भने हामी सजाय भोग्न तयार छौँ। तर यो समस्या मजाले हल समाधान हुन सक्छ भने प्लिज हामीलाई तपाईँहरूको जवाफ चाहिन्छ है, उत्तर चाहिन्छ तपाईँहरूको। यही कारण यही समस्याले गर्दा तपाईँहरूले मेरो आमाको नागरिकता बन्नबाट वञ्चित गराउनु भएको छ। म यो धुलीखेल जिल्ला प्रशासनलाई पनि भन्न चाहन्छु है। ल सबैलाई नमस्ते र सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। जय नेपाल।
नमस्ते।